मन्तव्य राखिदिनको लागि म हाम्रो प्रमुख अतिथि प्रोफेसर तुलसी दिवसज्यूलाई यहाँ निम्त्याउन चाहन्छु।
विश्व नेपाली साहित्य सम्मेलनका अध्यक्ष विश्वदीप तिगेलाज्यू र विशिष्ट अतिथिहरू, दर्शक दीर्घामा यति बेलासम्म बसिरहनुभएका प्रिय मित्रहरू, एउटा पछि मलाई कहिलेकाहीँ गजब लाग्छ, कहिले यो अतिथि भएर, प्रमुख अतिथि भएर आउनेको टाउकोमा चाहिँ छानिएका मान्छेहरू पाइँदो रहेछ। यत्रो समयसम्म, अब अहिले हामी 12-1 बजीदेखि बसेर अहिले 5 कति बजिसक्यो, यहाँ बसिरहेका छौँ। तपाईँहरूको प्रतिबद्धता, तपाईँहरूको लगन, तपाईँहरूको भाषा र साहित्य र संस्कृतिप्रतिको सद्भावना देखेर म अत्यन्त खुसी भएको छु र खुसी व्यक्त गर्न चाहन्छु सुरुमा। र यो आयोजना गर्नुभएकोमा यो आयोजक संस्था नेपाली साहित्य हो यो?
अलिक हल्ला कम गरिदिनुहोस्।
विश्व नेपाली महासङ्घलाई पनि हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मलाई लाग्यो भन्न पर्ने बाँकी केही छैन, बाँकी केही राखेनन् यिनीहरूले जो बोले मभन्दा अगाडिका। भन्ने कुराहरू आफआफ्नो ढङ्गले आफआफ्नै पृष्ठभूमिमा भनिरहेका छन् र भने त्यो सुनेर मलाई खुसी चाहिँ लागेको छ, तर समय थोरै भयो भन्ने पनि लागेको छ। अनि यहाँ बोल्नेहरू चाहिँ टिभीमा बोले जस्तो, रेडियोमा बोले जस्तो एक कोहरो मात्रै बोल्ने काम भएको छ, दोहोरो गर्ने काम चाहिँ अब उपरान्त गर्नुपर्छ भन्ने सुरुमै म सुझाव दिन चाहन्छु। किनभने हामीहरूले जब बोल्छौँ, अब एकहोरो हुन्छ, तपाईँहरूको मनमा आफ्नो ढङ्गको कुरा खेलिरहेको पनि हुन्छ, स्पष्ट गर्न चाहनु पनि हुन्छ। त्यसको निमित्त पनि डायलग, दोहोरो किसिमको कुराकानी हुने, अन्त्यमा केही समय दिइएको खण्डमा अझ राम्रो र प्रष्ट हुन्छ। अथवा यहाँ कार्यपत्र प्रस्तुत गर्ने र हामी बोल्नेहरूले के बोलिसकेका छौँ त्यो नपुग पनि हुन सक्दछ, अथवा केही थप्नुपर्ने कुरा पनि हुन सक्दछ र अन्य सूचनाहरू तपाईँसँग पनि हुन सक्दछ। त्यो पनि एक प्रकारले व्यक्त गरेर त्यसमा समावेश गर्ने अवसरहरू पनि उपलब्ध गराइएको खण्डमा कार्यपत्रहरू पनि पूर्ण हुने स्थिति म देख्छु। र जहाँसम्म साहित्यको कुरा, संस्कृतिको कुरा, कलाको कुरा, अब अहिले त डकुमेन्ट्री फिल्मको कुरासम्म यहाँ हामी आइपुगेका छौँ। र धेरैजसो अहिले हामी लाहुरे वा युद्ध साहित्यको कुरामा केन्द्रित पनि भएका छौँ र त्यो अस्वाभाविक पनि होइन, स्वाभाविक हो। र स्थिति र अवस्थाअनुसार जहाँ जे जस्तो जसरी जुन रूपमा गरिएको छ र गर्नुपर्छ, त्यसरी गर्नु त आवश्यक पनि हो। मैले चाहिँ एउटा रमाइलो कुरा के देखेको छु भने, म जहाँ जहाँ गएँ, अमेरिकादेखि लिएर अस्ट्रेलियादेखि लिएर अथवा संसारका अन्य क्षेत्रहरूमा नेपालीहरू चाहिँ भरे सङ्गठित भएर सँगै बस्ने र दुःख सुख बाँड्ने काम चाहिँ साहित्यबाटै भएको देखेँ मैले। एक वा अर्को प्रकारले आफूलाई लागेको उन्मुक्त रूपले के कहाँ अभिव्यक्त गर्ने भन्दा साहित्यको माध्यमद्वारा विभिन्न विधा, कथा, उपन्यास अथवा निबन्ध या कविताहरूबाट नै गरिएको बढी देखेँ। त्यो मलाई चाहिँ एकातिर खुसी पनि लागेर आयो। त्यसबाट कमसेकम ती व्यक्तिहरूमा निहित सृजनशीलताले अगाडि बढ्ने अवसरहरू पनि केही उपलब्ध हुने स्थितिहरू पनि मैले देखेँ। तर एउटा कुरा मलाई भन्नु छ, आजै हामी यहाँ अक्षरको कुरा पनि गऱ्यौँ, युद्धको कुरा पनि गऱ्यौँ, अनि आफआफ्ना अनुभव र आफआफ्ना व्यक्तिगत सन्दर्भमा दिनुपर्ने मैले ठाउँ ठाउँमा भनेको पनि छु। देशको चाहिँ अवधारणालाई अब देशैभित्रबाट हेर्ने दृष्टिकोण पनि परिवर्तन गर्नुपर्ने र त्यहाँ बसोबास गर्ने मान्छे बाहिर गएर बसोबास गरिरहेछ। त्यसकारण देशलाई हेर्ने दृष्टिकोणमा पनि केही परिवर्तनहरू आउनुपर्ने स्थिति मैले देखेँ। र त्यति बेला मैले के भनेँ भने, यो देश भनेको चाहिँ एउटा स्थिर देश हुन्छ, अर्को चाहिँ अस्थिर देश हुन्छ, अर्को अर्थमा गतिशील देश हुन्छ। स्थिर देश चाहिँ भौगोलिक हुन्छ, त्यो चाहिँ त्यहीँ मात्र बसिरहन्छ, कोही पहाड भएर बस्छ, कोही हिमाल भएर बस्छ, कोही रुखपात भएर बस्छ, त्यहीँकै चराचुरुङ्गी भएर पनि बस्छन्। तर यो चल्ने देश चाहिँ संसारैभरि आजभोलि पुग्न थालेको छ। त्यो चाहिँ के कारणले भनेको त्यो चल्ने देशको प्रतिनिधित्व चाहिँ त्यहाँ बस्ने मान्छेले गर्दा रहेछ। ती मान्छे संसारमा जहाँ जहाँ पुग्छन्, त्यो बेलामा नेपाल पुगेको मैले देखेको छु। नेपाल एक टुक्रा लिएर जहिले पनि ती नेपालीहरू संसारैभरि घुमिरहेका हुँदो रहेछन् र अनि ती भाषाको कुरा गर्ने, अनि नेपाली कलाको कुरा गर्ने, नेपाली संस्कृतिको कुरा गर्ने, नेपाली लोकनाच, लोकगीत, लोकजीवन, लोक संस्कृति, विश्वास, रीतिरिवाज, रहनसहन, चाडपर्व आदिको कुराहरू गर्ने, त्यो एक किसिमको आफ्नो पहिचान खोज्ने या आफ्नो रुटलाई खोज्ने प्रवृत्ति चाहिँ क्रियाशील भएर अगाडि आएको बढी मैले देखेको छु। त्यस अर्थमा देशभित्र बस्नेले भन्दा नेपाललाई बाहिर बस्नेहरूले बढ्ता चाहिँ जोगाएर राखेको अथवा अगाडि बढाउन खोजेको कुराहरू पनि देखेको छु। अब त्यस दृष्टिकोणले हेर्दाखेरि अब मलाई के लागिरहेछ भने, तपाईँ आउँदा त मान्छे मात्रै त आउँदैन नि, मान्छेसँगै उसको भाषा पनि आउने, उसको संस्कृति पनि आउने, उसको रहनसहन, रीतिरिवाज, लुगाफाटा, गरगहना, अझ भन्दा भन्दै खाना पनि आउने देखेको छु। जापानमा बस्ने तपाईँहरू कति त जापान पुग्नु भएकै होला। म पनि जापान धेरैपल्ट गएको छु। टोकियो विश्वविद्यालयमा दुईपल्ट अतिथि प्राध्यापक। साहित्यबाट मानवीय संवेदना व्यक्त गर्ने सशक्त माध्यम बढी हुँदो रहेछ भन्ने अनुभव पटक पटक मैले गर्ने गरेको छु। त्यस अर्थमा विवादमा प्रायः मैले जहिले पनि साहित्यको सिद्धान्तको अर्थ चाहिँ सिद्धान्तभन्दा बढ्ता पहिले लेखन नै महत्त्वपूर्ण छ र त्यही लेखनमा आधारित साहित्यिक सिद्धान्त हुनुपर्छ भन्ने कुरामा म बढी प्रष्ट भएँ। र सिद्धान्तबाट निर्देशित भएर लेख्नुभन्दा मानवीय संवेदना र अनुभूतिबाट उत्प्रेरित भएर लेख्दा मान्छेका भित्री विभिन्न तहहरूलाई उभिनेर बाहिर ल्याउन सक्ने विशेषता र खुबी स्रष्टाहरूमा बढी भएको र त्यसै कारण स्रष्टाहरूबाट सम्मानित र प्रचारित र प्रसारित भएको हो भन्ने कुरा मैले अनुभूत गरेको छु। र त्यो दृष्टिकोणले हेर्दा अहिले यसै हेऱ्यो नि, हामी पनि अब यो पाँच सातजना, छ सातजना यहाँ भेला भयो, यहाँ बस्यौँ। के कारणले उहाँहरूले हामीलाई डाक्नुभयो अनि म खगेन्द्र देख्ने बित्तिकै अँगालो उसँग पनि मारेँ। अब त्यस्तै नवीनसँग पनि भयो। अब हामी दुई तिनजना त सँगै पनि आएका थियौँ। यहाँ आइसकेपछि परिवारको सङ्ख्या बढे जस्तो अनुभव भयो। एकजना दुईजना थियौँ, यहाँ आएपछि त धेरै परिवारको सङ्ख्या, सबै अब भनेको कुराहरू एकदम अभिव्यक्त हुने, अब भनेको कुराहरू सहिलोसँग बुझ्ने र बुझाउन सकिने त्यो फिल मलाई भयो। त्यसको मूल कारण चाहिँ अब आयो, मान्छेको चाहिँ दुईटा कुरा, एउटा भाषा, अर्को संस्कृति। यो चाहिँ जन्मजात आमाको गर्भबाट बोकेर ल्याइँदैन। यो चाहिँ बाहिर जन्मिसकेपछि जुन समाज र जुन देशमा हामी हुर्कन्छौँ, त्यही देशको भाषा, त्यही देशको संस्कृति अपनाउँदै जाँदै रहेछौँ। त्यसै कारण यो चाहिँ के हो त, मानव निर्मित भाषिक अभिव्यक्ति र सांस्कृतिक मूल्य र मान्यता र सांस्कृतिक जो विश्वास र आस्थाहरू छन्। अब हामी चाहिँ जस्तो यहाँ एउटा टाइममा तपाईँ अब थर्ड वा फोर्थ जेनेरेसनमा पुगिसकेपछि तपाईँको भाषा पढ्ने, पढाउने वा आफ्नो जरासँग सम्बन्ध राख्ने, राखाउन लाउने व्यवस्था स्थापित भएन भने तिनले अङ्ग्रेजी नबोली धरै पाउँदैन। ती बाध्य हुन्छन् र भन्नु तिनले बोल्नै पर्छ।
अमेरिकामा बसेर अमेरिकन इङ्ग्लिस पढ्छन्, अब यहाँ ब्रिटिस इङ्ग्लिस होलान्, अब पर अस्ट्रेलियामा भए अस्ट्रेलियन इङ्ग्लिस, क्यानाडामा भए क्यानाडियन इङ्ग्लिस बोल्छन्, अथवा जुन ठाउँमा बस्छ बोल्छ। तर हामी मान्छेहरू जस्तो अहिले हामी यहाँ यति भेला भएका छौँ, एक वा अर्को प्रकारले हाम्रा रक्तको नाता नभए पनि भाषा, साहित्य र संस्कृतिको नाताले जोडिएका छौँ र एकत्रित भएर यत्रो समयसम्म बसेर एक अर्काको कुरा भन्ने र सुन्ने गरिरहेछौँ। त्यसको पछाडिपट्टिको सबैभन्दा ठुलो सद्भाव चाहिँ सृजनशीलतासँग सम्बन्धित छ भन्ने मेरो धारणा छ। सृजनशीलता भनेको के त भन्दा मान्छेले नै मात्रै सिर्जना गरेको मैले अनुभव बढी प्राप्त गरेको छु। अरू प्राणीले त्यति गर्दैनन्, ती आफ्ना आवश्यकता अनुसार तिनले हामीले हेर्दा कलात्मक पनि, हामीले हेर्दा सङ्गीतात्मक पनि केही ध्वनिहरू उत्पन्न गर्ने र बनाउने गर्लान्, तर चेतनाको ढङ्गले सचेत भएर तिनले गर्दैनन्। र मान्छे मात्रै सृजनशील व्यक्ति भएको, सृजनशील क्षमता भएको व्यक्ति भएको कारणले उसले अभिव्यक्तिलाई सुन्दर बनाउने र अभिव्यक्तिलाई प्रभावशाली बनाउने र अभिव्यक्तिलाई मानव जीवनको गुणस्तरको वृद्धि गर्नको निमित्त सदुपयोग गर्न सक्ने बनाउनकै निमित्त सायद साहित्यको सदुपयोग, कविताको सदुपयोग बढी हुन्छ। एक वर्ष अगाडि म निकारागुवामा थिएँ। त्यहाँ 172 देशका कविहरूको सहभागी थिए। नेपालको प्रतिनिधित्व गरेर म त्यहाँ बसेको थिएँ। मैले चाहिँ त्यहाँ एउटा दृष्टिकोण राखेँ, यो हुनुपर्ने जुन सौन्दर्य छ र एउटै कुरा सबैतिर दृष्टिकोण पनि अब गलत हो, अब त्यो सम्भव छैन।
जरुरी भने।
त्यसै कारण नेपाली विश्वास, आस्था र नेपाली भन्ने बित्तिकै नेपाली भाषा बोल्नेको मात्रै होइन, नेपालभित्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालयदेखि तराई फाँटसम्म विभिन्न भाषा बोल्ने विभिन्न जातिका चिरकालदेखि बसोबास गरिआएका सबै मान्छे नेपाली हुन् भने तिनले बोलेको भाषा पनि नेपाली नै हो। त्यसलाई अन्यथा ढङ्गले सोच्नु हुँदैन, त्यो चाहिँ ग्रहण गर्नुपर्छ र तिनलाई पनि त्यही अधिकार प्राप्त हुनुपर्छ। र अहिले त्यही कुरा पहाड, हिमाल, तराई, पूर्व, पश्चिम अथवा विभिन्न जात जातिको जो हाम्रो अन्तर एउटा ऊ छ नि, त्यसले अगाडि बढाएको छ। यसको समाधानको निमित्त पनि यस किसिमको समझदारी र आफैहरूले समस्या समाधान गर्ने प्रयत्न मैले चाहिँ अनिवार्य आवश्यक देखेको छु। र अनि साहित्य लेख्नेले, गीत लेख्नेले अथवा चित्र सृजनशील क्षेत्रमा लाग्नेहरूले चाहिँ तिनलाई पनि त खानुपर्छ नि हौ। नामले मात्र त केही दिँदैन नि, नामले मात्रै केही हुने कुरा त होइन नि। नामले एउटा व्यक्तित्व बन्ने र सबैले परिचित हुने बनाउँछ, तर बाँच्नु त उनले पनि पर्छ नि, आवश्यकता त उनको पनि छ नि, उनले पनि पूर्ण त गर्नुपर्छ नि। त्यो एउटा व्यवस्था पनि हामीतिर भइसकेको छैन। लेखेर बाँच्नेहरू नगण्य छन्, औँलामा पनि गन्न भ्याउने खालकाहरू पनि छन्। यो पेसागत रूपमा अगाडि बढ्न सकेको छैन। नाच्नेहरू बिचरा जति बेलासम्म उसमा उसको स्फूर्ति रहन्छ, ऊ स्वस्थ रहन्छ, नाच्छ, र जब उसलाई खाने बेला पर्छ अनि उसले केही पनि पाउँदैन। एउटा सिस्टम अनौठो बनेको छ। गायकहरू चाहिँ के गर्ने, बाँच्नको निमित्त चाहिँ क्लार्क भएर बाँच्नुपर्ने, कतै पढाएर बाँच्नुपर्ने बाध्यता पनि छ। यो बाध्यता र यो स्थितिबाट फुत्किएर जे कुरामा उनको विशेषता छ त्यही विशेषताको आधारमा अगाडि बढ्न सक्ने व्यवस्थापनको गरेर बहस गरेर टुङ्गो लगाउनुहोस् र अगाडि बढ्ने काम गरियो भने त्यो बढी व्यवहारिक, त्यो बढी उपयुक्त, त्यो अझ बढ्ता सृजनशील, अझ त्यो प्रवाहलाई अगाडि बढाउने हुन्छ भन्ने कुरामा म चाहिँ आफ्नो ढङ्गले आफैभित्र एकमत छु। तर तपाईँलाई जबरजस्ती गर्ने पक्षमा छैन। म आफ्नो सोच र आफ्नो अनुभव अभिव्यक्त गर्छु। तपाईँलाई लाग्छ भने तपाईँ गर्नुहोस्, लाग्दैन भने नगर्नुहोस्। त्यो आरोपित गरेर गर्नै पर्छ भन्ने सोच र चिन्तन चाहिँ त्यो अत्यन्त व्यक्तिवादी र अत्यन्त त्यो जबरजस्ती गर्ने चिन्तन हो। तर साँचो कुरा भन्दा संसारैभरिका नेपाली मात्र होइन, मान्छेहरू एकमत भएको र स्वीकार गरेको पनि मैले देखेको छु र अनुभव गरेको छु। यति भनेपछि आजको साँझ चाहिँ अब सूर्यास्त भएर हो नि त, यहाँ चाहिँ सूर्यास्त चाहिँ कति 8-9 बजे हुन्छ होला। म चाहिँ ए नभनौँ, म चाहिँ कहाँ पुगेको, उत्तरमा पुग्दाखेरि नि निम्तोमा गएको थिएँ हेलसिङ्की है, के अरे फिनल्यान्ड। त्योभन्दा माथि जाँदाखेरि चाहिँ त्यो दिन चाहिँ हुँदा हुँदा त कति हो त्यो 24 घन्टा हुँदा हुँदा 6 महिनाको दिन र 6 महिनाको रात हुने रहेछ। अनि उहाँहरू छक्क परेर, अनि म त आफै पनि छक्क परेँ, ए बाबा यी हाम्रा दिन र रातको कुरा त हाम्रो टाइमिङले हामीलाई त निर्देशित गर्थ्यो नि होइन, त्यहाँ त यत्रो टाइमिङ, अब 24 घन्टा घाम लागिरहेछ, तर सुत्ने बेला सुत्न गएका छन्, उठ्ने बेला उठेका छन् बा। अनि घडी चाहिँ नियन्त्रित गरेको देखेर म त मक्क भएर छक्क परेँ। त्यति बेला मैले के भने भने रामायणको पात्र छ नि हौ हाम्रो एउटा कुम्भकर्ण, 6 महिना सुत्ने र 6 महिना उठ्ने छ नि, त्यसलाई मैले के भने भने हौ यो चाहिँ पात्र सायद तिमीरै देशबाट हाम्रोमा गयो कि क्या, रामायणको कुरा ती पनि मक्ख भयो कि। मलाई एउटा के लाग्यो भने मान्छेको परिकल्पनाले त्यो सत्य र त्यो यथार्थलाई कति पर र कति अगाडि र कति पछाडि हेर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ त्यही कविहरूको कल्पना, त्यही कविहरूको सृजनशील क्षमता, त्यही दृष्टिकोणले बढी महत्त्वपूर्ण छ भन्ने मैले अनुभव गरेको छु। यस हिसाबले म चाहन्छु कि हामीहरूको बिचमा यो साहित्यिक सेतु अथवा यो सम्बन्धले निरन्तरता पाओस् र तपाईँ हामी यसरी नै बाँधियौँ र यसरी नै कुराकानी गरेर दिन बितेको होइन रात बितेको पनि थाहा नपाउने होस्। हामी त बस्छौँ नि होइन, रात जागराम त बस्ने गरेका छौँ नि। 72 घन्टाको कवि गोष्ठीमा निरन्तर कवि गोष्ठी, म्याराथन कवि गोष्ठी, 5 घन्टा कविता वाचन गरेर म आएको छु। नेपाली कविता पहिला, त्यसपछि अङ्ग्रेजी अनुवाद कविता सुनाएर 5 घन्टासम्म सुनाएर आएको छु। र तपाईँलाई अचम्म के पनि लाग्ला भने 2 वा 3 घन्टासम्म बोलेर आएको छु साहित्यिक कार्यक्रमहरूमा। र अहिलेसम्म 100 भन्दा बढी विश्वमा आयोजना गरिएका कवि गोष्ठी सांस्कृतिक सम्मेलनहरूमा सहभागिता हुने अवसर तपाईँहरूको सद्भावनाले मलाई प्राप्त भएको छ। मैले केही मन्त्री र केही नेताहरूलाई के भनेको छु भने तिम्रो सहयोग पर्दैन मलाई, नेपाल सरकारको पनि पर्दैन, प्रज्ञा प्रतिष्ठानको पर्दैन, प्रज्ञा प्रतिष्ठानको म आजीवनै सदस्य हुँ, पर्दैन रहेछ। तपाईँले आफ्नो खुबी र आफूमा भएको विशेषतालाई आफ्नो ढङ्गले प्रमाणित गर्नुभयो भने कहाँबाट आउँछ आउँछ निम्तो, मलाई थाहा छैन। अहिले पनि म यहाँ आउनुभन्दा अगाडि म ताइवानमा निम्तो गरेको थिएँ, यहाँबाट फर्किसकेपछि म चाँडा लेटिन अमेरिका जाँदैछु, बोलिभिया, कोलम्बियादेखि लिएर मेक्सिको र के अरे ब्राजिल पनि। त्यो चाहिँ के हुँदो रहेछ भने अगाडि गएर आफ्नो इम्प्रेसन दिन सक्ने, किताब पढेर किताबको सिद्धान्त ओकल्ने र छाप्ने होइन, आफ्नै अनुभवबाट आफूले प्राप्त गरेको कुरा व्यक्त गर्ने एउटा त्यही नै हुँदो रहेछ मौलिक भनेको कुरा, त्यही नै हुँदो रहेछ आफ्नो भन्ने कुरा के। त्यो थाहा पाइसकेपछि आजभोलि चाहिँ नेपाली कवितालाई, नेपाली उपन्यास र नेपाली कथालाई सारा 3 वर्ष, 400 वर्ष, 1000 वर्ष अगाडिका पश्चिमका साहित्यिक सिद्धान्त, यता संस्कृतका सिद्धान्तहरू ल्याएर हेर्ने आजको कवितालाई मिल्छ? कता कहीँ केही भएको छ कि छैन? ऊ उसले जस्तो गरिकन हँसाउनु पनि सकिनँ मैले, उसले खगेन्द्रले जस्तो गरेर ताली पनि लिन सकिनँ मैले, तर भन्ने कुरा चाहिँ काण्ड पुर्याएर भनेको छु।